म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु र त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न, नेपालको संविधानको प्रस्तावनामा शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितका योगदान, उनीहरूको बलिदान र निजहरूको सम्मान र कदर गर्ने सङ्कल्प रहेको छ, तर व्यवहारमा किन उल्टो भइरहेको छ? द्वन्द्व पीडितले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई द्वन्द्व पीडितहरूले आफ्ना माग ध्यान आकर्षण गराउँदै स्पष्ट मापदण्ड प्रक्रिया अवलम्बन गरी उत्कृष्ट व्यक्तिहरूको पीडितहरूसँग परामर्श गरी आयुक्त सिफारिस गर्ने र पीडितका मागलाई उपेक्षा गरी।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जिज्ञासा राख्दछु। इलाम जिल्लाको पूर्वी सीमावर्ती क्षेत्र सन्दकपुर, श्री अन्तु, जौबारी, तुमलिङ, आहालटार, छिन्टापु, पशुपति नगर, गुफा पातल महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू हुन्। यी क्षेत्र कृषिजन्य उत्पादन तथा जडीबुटी उत्पादन गर्ने अर्को महत्त्वपूर्ण क्षेत्र समेत हो। सन्दकपुरमा मात्र वार्षिक 3 लाखभन्दा बढी भारतीय पर्यटकहरू आउने गरेका छन् भने श्री अन्तु लगायत अन्य क्षेत्रमा लाखौँ पर्यटकहरू आउँछन्। तर यस आबमा बजेट तथा कार्यक्रममा यी क्षेत्रहरूलाई सम्बोधन हुन छुट भएको छ। यी क्षेत्रहरूलाई सम्बोधन गर्न सरकारले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, सम्बोधनका लागि अनुरोध समेत गर्दछु। धन्यवाद।
हुँदै नभएका होइनन्। सुम्निमा पारुहाङ स्मृति पार्कसहित किराँत म्युजियमका लागि रु 3 करोड बजेट विनियोजन गरिएकोले यसबाट त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा उल्लेख्य सहयोग पुग्ने अपेक्षा गरिएको छ। सूर्योदय नगरपालिकामा सघन सहरी विकास कार्यक्रम कार्यान्वयनमा रहेको छ। फिक्कल श्रीअन्तु बौद्धधाम सडकको मर्मत सम्भार कार्यक्रम, सन्दकपुर बृहत खानेपानी आयोजना, इलाम माईपोखरी सन्दकपुर सडकको मर्मत सुधार एवं स्तरोन्नति, सुरक्षित नागरिक आवास कार्यक्रम लगायत विभिन्न कार्यक्रम तथा आयोजनाका लागि बजेट विनियोजन गरिएकोले यसबाट त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छु। नेपाल पर्यटन बोर्डले पनि त्यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू राखेको कुरा जानकारी गराउँदछु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्री समक्ष निम्न जिज्ञासा राख्न चाहन्छु। प्रश्न 1, राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईमा 5,22,000 र कक्षा 12मा 5,11,000 विद्यार्थी सहभागी भए। उनीहरूको औसत उमेर 16 देखि 18 वर्षको छ। उनीहरूमध्ये अधिकांशले मिल्दासम्म अध्ययन तथा रोजगारीको पहिलो विकल्प विदेश रहेको विभिन्न अध्ययन र तथ्याङ्कहरूले समेत देखाएका छन्। आर्थिक वर्ष 81-82मा 1,20,888 जना विद्यार्थीले एनओसी लिए भने वैदेशिक रोजगार विभागका अनुसार सोही अवधिमा 8,30,000 भन्दा बढी नेपाली विदेश रोजगारीका लागि गएको तथ्याङ्क छ। खुला सीमा हुँदै गएको सङ्ख्या भने यसमा समेटिएको छैन। बाहिरिनेहरूमा युवाको बाहुल्यता छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको भविष्य मानिने यति ठूलो सङ्ख्याका युवाहरू राष्ट्रिय महत्त्वको तर लामो समयदेखि बन्द अवस्थामा रहेको सिन्धुपाल्चोकको लिसङ्कुपाखर गाउँपालिकामा खानी र बलेफी गाउँपालिकामा कारखाना रहेको ओरेन म्याग्नेसाइटलाई पुनः सञ्चालन गरी उत्पादन र रोजगारीको सृजना अभिवृद्धि गर्न सकिन्छ। यसमा सरकारको मूर्त योजना के छ? जिज्ञासाको जवाब चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय प्रधानमन्त्री।
प्रश्नका लागि धन्यवाद छ। सरकारको प्राथमिकता स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवालाई स्वदेशमै रोक्नु र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उनीहरूको पुँजी, सिप र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु रहेको छ। सरकारले विक्रम सम्वत 2082 देखि 2082लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। यसको अर्थ हो रोजगारीका लागि हामीले उद्यमशीलताको विकास गर्ने पर्दछ र यो एक ढङ्गले भन्ने हो भने उद्यमशीलता विकास दशक पनि हो। नेपालको विकासका प्रमुख क्षेत्रहरू जस्तै कृषि, उद्योग, पर्यटन, ऊर्जा एवं पूर्वाधार निर्माणको क्षेत्रमा सरकारी तथा निजी क्षेत्रबाट ठूलो लगानी भइरहेकाले ती क्षेत्रमा उल्लेखनीय रोजगारी सिर्जना हुने अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा पुनर्संरचना गर्ने र यसलाई अझ सिपमूलक र रोजगारमूलक बनाउने नीति सरकारले लिएको छ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरी हाल कोशी र मधेस प्रदेशका 20 पालिकामा रेमी परियोजना अन्तर्गत पुनः एकीकरण र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। जेनजी पुस्तालाई लक्षित गरी स्टार्टअप नवप्रवर्तन कार्यक्रम मार्फत उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अर्को प्रश्नमा मान्यज्यूले उठाउनु भएको दोस्रो प्रश्नका सम्बन्धमा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 वैशाख 15 गतेको बैठकबाट नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली लगायतका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भए बमोजिम अर्थ मन्त्रालयबाट ड्यु डिलिजेन्स अडिटका लागि विज्ञ छनौट गर्न प्रस्ताव आह्वान गरिएको छ। धन्यवाद।
मान्य सदस्य प्रश्नकर्ता महेन्द्रबहादुर शाही प्रश्न राख्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारको विकासका प्राथमिकता कुन कुन क्षेत्रमा दिएको छ र देशको आर्थिक अवस्था सुधार गर्न सरकारले दीर्घकालीन योजना के हो? सरकारको मानव विकास सूचाङ्कमा पछि परेका कर्णाली जस्ता दूरदराजका जनताहरूका लागि समग्र विकासका के के योजनाहरू चाहिँ छन्? भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन् र देश फर्किन चाहने नेपाली युवालाई आकर्षक गर्ने नीति के बनाइएको चाहिँ छ र विदेशी नै युवालाई स्वदेशमै रोजगारी दिने सरकारको के योजना चाहिँ छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म मान्यज्यूको प्रश्नमा स्पष्ट गर्न चाहन्छु। मान्यज्यूले सरकारको विकासका प्राथमिकता, आर्थिक अवस्था सुधार एवं कर्णालीको समग्र विकासका सन्दर्भमा राख्नुभएको जिज्ञासाका लागि धन्यवाद छ। सरकारले कृषि, उद्योग, पर्यटन, जलस्रोत, सूचना प्रविधि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी ती क्षेत्रमा सरकारी तथा निजी लगानी केन्द्रित गरेको छ। कर्णाली जस्ता दुर्गम स्थानको आर्थिक, सामाजिक र मानवीय विकासलाई लक्षित गरी स्थानीय सडक पूर्वाधार कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना, झोलुङ्गे पुल तथा तुइन विस्थापन जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा नयाँ सहर आयोजना, सहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका विभिन्न सहर तथा बस्तीहरूमा पूर्वाधार विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषितर्फ कर्णाली प्रदेशका 32वटा स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। सडकतर्फ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडरको निर्माण कार्य भइरहेको छ। भर्खरै कर्णाली प्रदेशको हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले अब नेपालका 77 जिल्लामा सडकको पहुँच स्थापना भइसकेको छ। सिँचाइ तथा जलस्रोततर्फ एकीकृत कर्णाली सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यान्वयनमा रहेको छ। मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा।